साथीहरू नमस्कार। के नेपालको संविधान संशोधनको फाइल काठमाडौँमा होइन वासिङटन डिसीमा तयार हुँदैछ? अर्जुन ज्ञवालीको एउटा सनसनीपूर्ण दाबीले अहिले राजनीतिक वृत्तमा भुइँचालो ल्याइदिएको छ। उनले सिधै प्रश्न गरेका छन्, संविधान संशोधनको संयोजक असीम शाहलाई बनाउनु भन्दा सिधै जोन र्याटक्लिफलाई बनाइदिएको भए बेस हुन्थ्यो। आखिर को हुन् यी जोन र्याटक्लिफ र असीम शाहसँग उनको नाम किन जोडियो? आज हामी यो मोही माग्ने ढुङ्ग्रो लुगाउने खेलको पर्दाफास गर्नेछौँ। ज्ञवालीको गम्भीर आरोप छ, यो संविधान नेपालीले होइन, भारतीय मूलका केन्याली नागरिक ईश घईले लेखिदिएका हुन्, जसमा काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाले मात्र अनुमोदन गर्ने काम गरे। यदि मूल संविधान नै विदेशी डिजाइनमा थियो भने हुन लागेको संशोधन कसको इसारामा हुँदैछ? के असीम शाह केवल एउटा आवरण मात्र हुन्? जोन र्याटक्लिफ, जो अमेरिकाको राष्ट्रिय गुप्तचर निर्देशक, डाइरेक्टर अफ नेसनल इन्टेलिजेन्समा रहिसकेका छन्। ज्ञवालीले असीम शाहको साटो र्याटक्लिफको नाम लिनुको अर्थ निकै गहिरो छ। के नेपालको संविधान संशोधनमा अमेरिकी खुफिया एजेन्सीको प्रत्यक्ष इन्ट्रेस्ट छिरेको हो? असीम शाह र जोन र्याटक्लिफको यो अदृश्य सम्बन्धले नेपाललाई कता लैजाँदैछ? के यो नेपाललाई पश्चिमा शक्तिको प्रोक्सी अखडा बनाउने खेल त होइन? ज्ञवाली भन्छन्, मोही माग्ने ढुङ्ग्रो लुगाउने किन? अर्थात् यदि विदेशीकै इसारामा संविधान बदल्ने हो भने किन नेपाली पात्रहरूलाई अगाडि सारेर नाटक गरिँदैछ? बालेन सरकार र उनीसँग जोडिएका रणनीतिकारहरूमाथि अहिले ठुलो शङ्काको घेरा खडा भएको छ। के संविधान संशोधनको आडमा नेपालको सार्वभौमसत्तामाथि रिमोट कन्ट्रोलबाट प्रहार भइरहेको त छैन? यो इन्टेलिजेन्स खेलको वास्तविकता के हो? बालेन शाहको उदय र शाह दाजुभाइको यो राजनीतिक सक्रियताभित्र कतै धेरै रहस्यहरू लुकेका त छैनन्? त्यो बिस्तारै खुल्दै जानेछ। तर अर्जुन ज्ञवालीले उठाएको यो जोन र्याटक्लिफको एङ्गलले धेरै कुरा स्पष्ट पारेको छ। के हामी आफ्नै संविधानको मालिक आफै बन्न सक्दैनौँ? ज्ञवाली मौसुफल पत्रकारितालाई विशेष मान्यता दिलाउन महत्त्वपूर्ण खेलेका व्यक्ति मानिन्छन्, जसले विशेष गरी मौसुफल पत्रकारिता, राजनीति र सामाजिक सांस्कृतिक विषयबारे आफ्नो कलम चलाएर जनचेतना र बहसमा योगदान दिएका छन्। ज्ञवाली कटाक्षमा तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोस्। सत्य र साहसको अर्को नाम च्यानल अफ नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय देश, जय च्यानल अफ नेपाल।